पहिलो श्लोक शब्दले हैन। अनि धिपच्या मिजासिङ सधैँ कुशल कर्म गर्नु, यो मनलाई चाहिँ एकाग्र गरेर राख्नु, त्यो नै बुद्ध शिक्षा हो भन्छ। यो मनलाई चाहिँ धेरै छरपष्ट गरेर हैन, के यस्तो मन एकदम डुलाउनु हुन्न अरे, एक मन एक चित्त गरेर म बुद्ध मार्गी हो भनेपछि म हो, अरूमा धर्म अरू कर्म त्यसरी जानु हुँदैन, यो मनलाई चाहिँ एकदम राख्नुपर्छ भन्छ। त्यो नै हाम्रो बुद्ध शिक्षा। पहिलो कुरो त हामीले हत्या हिंसाहरूलाई गर्नु भएन, त्यसपछि पाप कर्महरू गर्नुहुन्न, सधैँ कुशल कर्म गर्दै जाने, मनलाई एकदम कन्ट्रोलमा राख्ने, त्यो नै बुद्ध शिक्षा। यति जानेपछि हामीले अरू त बिस्तारै हुन्छ है। अनि आज यो विषयमा चाहिँ अब हामीले विशेष गरेर पहिलो भनेको क्याप्डो भन्छ, शरणगमन एकदम अनिवार्य छ है हाम्रोमा। हामीले त बुद्ध मार्गी, हामी बुद्धिस्ट हो होइन भन्छ नि त, तर हाम्रोमा शरण पर्नु सबभन्दा ठुलो शरण हो। शरणमा तीन शरण हुन्छ विशेष गरेर, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। सुन्नु भएको छ नि हजुरहरूले होइन? भन्नुहोस् त, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि।
बुद्धं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
यो तिनवटा चाहिँ शब्द हामीले वाचन गरेर अनि मात्र हामीले ढोग गर्ने है। बुद्धम शरणम भनेको बुद्धको शरणमा जान्छु हैन, सङ्घम भनेको धर्मको, के अरे धर्मम शरणम भनेको धर्मको शरणमा, सङ्घम भनेको गुरुवर्ग कल्याण मित्रहरूको, हाम्रो गुरुहरूको शरणमा हैन। एउटा सङ्गतमा गएपछि त्यसको त प्रतिफल त आउँछ नि त, हो त्यसरी चाहिँ हामीले गर्नुपर्छ।
आउँछ।
अनि अब यो तिनवटामा चाहिँ बुद्धम शरणम गच्छामि, बुद्धको शरणमा गएपछि हामीले अन्य यो ठाउँको भनौँ न देवी देवताहरूलाई हामीले शरण पर्नुहुन्न भन्छ, बुझ्नुभयो? यो कसम जस्तो बुद्धको शरणमा गएपछि सांसारिक देवी देवता हुन्छ नि त, सांसारिक देवी देवता किन शरणमा जानुहुन्न पनि तपाईँहरूले बुझ्नुपर्छ। किन जानु भएन भन्दाखेरि जब यो संसारको के अरे क्लेश भन्छ संसारको, अब यो संसार तरेरै जानु भएको छैन उहाँहरू भने उहाँले कसरी माथि तार्न सक्छ? सकिन्छ? सकिन्न। त्यस कारणले हामीले बुद्धम शरणम अनि धर्मम शरणम, हामी धर्मको शरणमा गएपछि हत्या हिंसा छोड्नुपर्छ, हत्या हिंसा टोटल्ली छोड्नुपर्छ। अरूलाई चाहिँ निर्दोष प्राणीहरूलाई चाहिँ हत्या गर्नुहुन्न, त्यसको प्रतिफल चाहिँ हामीलाई नराम्रो आउँछ। सङ्गम शरणम भनेपछि गुरुको शरणमा गएपछि अनि गुरुहरूलाई चाहिँ हामीले अपशब्दहरू, नराम्रो शब्दहरू, गुरुको यो पहेँलो कपडाहरू देखे पनि हामीले एकदम सम्मानको साथ चाहिँ हामीले कुनै बाटोमा खसेको छ, यस्तो पहेँलो कपडाहरू देखेछ भने साइडमा राख्ने, यसरी चाहिँ हामीले अपनाउन सकिन्छ, हामीले चाहिँ पूजा यो गर्न सकिन्छ है। विष्णुमाया तामाङज्यूको पुण्य एकदम आज एकदमै आज देव अवतरण गर्ने दिन हो। भगवान् बुद्ध 3 महिना तुषित लोक भन्छ, लोकहरू धेरै हुन्छ होइन, तुषित लोकबाट चाहिँ मनुष्य लोकमा अवतरण गरेको आजको तिथि हो, एकदम पुण्य तिथि हो। आज हजुरहरूले एकपटक ढोगे तापनि लाखौँ ढोकेको त्यस्तो पुण्य फल मिल्छ। एउटा बत्ती बाल्दा पनि लाखौँ बत्ती बालेको पुण्य मिल्छ। उहाँलाई अवश्य नै यो संसारको दुःखबाट चाहिँ मुक्त हुने आज एकदमै ठुलो हैन अवसर छ। अनि अब यो भन्दै गर्दाखेरिमा अब गुरुबाट नै हिजो अस्ति भन्नुभयो होला, जब हामी एक दिन त हामी मरेर जाने हो हैन, मर्नु नै सर्नु है, मर्नु भनेको मर्यो अब सिद्धियो भन्ने होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो यो आत्मा, हामी एउटा बुद्धिस्ट भएपछि बुद्धले चाहिँ के भन्छ भने यो मन, यो आत्मा भन्दैन क्या, हामीले चित्त विज्ञान भन्छ। आत्मा भनेको फेरि छुट्टै हो, हामीले आत्मा भनेर यो चित्त भन्छ। यो चित्त चाहिँ कहिले पनि मरेर जाँदैन। यो शरीर भनेको यो के अरे यो संसारमै यो विलिन भएर जाने हो हैन। सबै अब हड्डी हैन, यो मासु भनेको सबै माटोमा मिलेर जाने हो। यो चित्त, यो विज्ञान भनेको त उडेर जाने हावामा हैन। त्यो हुँदाखेरिमा चाहिँ अब उहाँ चाहिँ आज भर्दो भन्छ।
भर्दोमा छ भन्छ है। शास्त्रानुसार चाहिँ यो सम्बोट लिपि अथवा लामा भाषाबाट चाहिँ भर्दो भन्छ। यो नेपालीमा के भन्छ भने भर्दो भनेको अन्तर्भव भन्छ। अन्तर्भव भनेको जस्तै उहाँ चाहिँ अहिले कस्तोमा छ भने बिच भागमा छ भन्छ। कस्तो बिच भागमा भन्दाखेरिमा जस्तै यहाँबाट हामी काठमाडौँ जानु छ भने बिच भागमा जस्तै मुगलिनमा अड्किएको जस्तो, यसलाई भन्छ भर्दो। उहाँ यो अवस्थामा छ। कसरी छ भने मनुष्य चोलाबाट जानुभयो, अर्को चोला लिनु सके छैन कि अर्को जन्म लिनु सकेको छैन। यता आम शरीर छैन, उता जाम जाने बाटो खुल्ला भएको छैन। बिचमा चाहिँ जस्तै भिरबाट लड्यो नि, लडेपछि तल जुन के अरे जानु पुग्ने तल चाहिँ खस्नु पर्ने ठाउँमा नखसे बिचमा त्यो यो के अरे रुखमा अड्केको जस्तो, हजुर हो, त्यस्तो अवस्थामा छ। यो 49 दिनसम्म रहिरहन्छ भनेर चाहिँ यो शास्त्रमा लेखिएको छ। त्यो हुँदाखेरि जति सक्दो हामीले 49 भित्र पुण्य कर्म उहाँको लागि पुण्य गर्यो भने केही उहाँलाई चाहिँ राहत मिल्छ। गर्दैमा जाने भन्ने पनि होइन है। जब तपाईँ हामी यो जन्मदेखि मृत्यु बिचको अवस्थामा जति पुण्य गरे नि त्यो मात्र लाने हो। हामीले त बाटो मात्रै देखाउने, लामै गएर होइन यो बजाएरै उहाँसम्म स्वर्गै पुर्याउनु भन्ने छैन। तपाईँमा भर पर्ने हो, एकदम कर्म हेतु भन्छ। हामीले चाहिँ एकदम विश्वास भनेको कर्मलाई गर्छ है, यति कुरा याद गर्नुहोस्। हामीले अरूलाई गर्दैन। कर्म भनेको तपाईँको कुशल, कस्तो कर्म हजुरले अब दिनचर्या दिनमा कस्तो कर्महरू गर्दैछ, कुशल कर्म गर्नु भएको छ कि अकुशल कर्महरू धेरै प्रकारको हुन्छ होइन। अघि मैले पञ्चशीलको अष्टशील भन्ने हुन्छ, धुपै बाल्नेमा होइन ढोकै गर्दै होइन, तपाईँले मिठो वचन बोल्नु त्यो पनि कर्म हो होइन। अब हत्या हिंसा नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, मद्यपान नगर्नु होइन, व्यर्थको अपशब्दहरू नबोल्नु, अरूलाई चुग्ली नलाउनु होइन, यो मन सधैँ धर्ममा लाग्नु, त्यो कुशल कर्म हो। अकुशल भनेको चोरी गर्नु, अब हत्या गर्नु, झुटो बोल्नु, त्यो सबै त्यो चाहिँ अकुशल कर्म जान्छ है। लामा गुरुहरू अब यस्तो शास्त्र पढ्यो भन्दैमा यो लगाउँदैमा यो वचन मिठो छैन भने त्यो हुँदैन, त्यो पनि अकुशल कर्ममा जान्छ, गनिन्छ। त्यसैले जब हामी अब मृत्यु भयो होइन, मृत्यु भएपछि 3 दिनसम्म अचेत अवस्थामा रहन्छ है। यति कुरा याद गर्नु। मनुष्य मात्रै होइन, हामी मानव मात्रै होइन, जीव जनावर जो कोही पनि होइन 3 दिनसम्म अचेत रहन्छ। जस्तो कि हामी खाना खाएपछि एकछिन झ्याम्म हुन्छ नि, हामीलाई थाहा हुँदैन नि, सपना देख्छ देख्दैन, त्यस्तै हो। त्यस कारणले जब मान्छे बित्छ, बितेपछि 3 दिनसम्म चाहिँ हामीले स्याक्सुम अस्ति 3-4 दिनमा खाना खुलाउने भनेर गर्नुभयो नि होइन, गर्नुभयो भएन? 3 दिनमा, 3 दिनमा गऱ्यो होला, अनि 7 दिनमा गऱ्यो होइन। हो त्यो किनभने बितेपछि 3 दिनमा झस्किन्छ। अनि उहाँ चाहिँ झस्केपछि जसरी हामी सपनामा सुतेपछि सपना देखिरहन्छ, अनि बिम्जेपछि विपना हुन्छ, हो त्यस्तो अब विपना त्यस्तो आउँछ भन्छ। अनि उहाँले चाहिँ आएपछि अनि घरमा आउँछ, छोराछोरीलाई बोलाउँछ, आफ्नो श्रीमानलाई बोलाउँछ, तपाईँ बुहारीहरूलाई, नाता नाति सबैलाई ए फलाना फलाना, कोही बोल्दैन। अनि आज म के भयो होला, सबै घरमा सबै कोही नआउने पनि आज पाहुनाहरू आउँदैछ, म ठिकै छु, मेरो परिवार सबै ठिकै छ। उसलाई थाहा हुँदैन कि म बित्यो भनेर थाहा हुँदैन। उसले आफ्नो शरीर सबै जस्तोको तस्तै देख्छ के। अनि बोलाउनु जाँदाखेरि तपाईँ उहाँको शरीर भयो वचन, अब शरीर छैन भने त उहाँले आत्माले बोलाएपछि त हामी सुन्दैन नि त। मैले तपाईँलाई दिदी भनेर बोलाएँ, ल मैले बोलाएँ, सुन्यो तपाईँले? मैले त भित्रबाट त भनिरहेको छु नि, उसको शरीर छैन भने आवाज कसरी आउँछ? उसले म त्यो चित्त विज्ञानले बोलाउँदै गर्छ। त्यो हुँदाखेरिमा अनि उहाँलाई एकदम ठुलो कोहीबाट चाहिँ तपाईँको चाहिँ उहाँ तपाईँ आवाज नआएपछि उहाँ एकदम दुखी हुन्छ। जब दुखी हुन्छ बल्ल भर्दोमा अब उहाँलाई दुःख हुँदै पीडा हुँदै जान्छ भन्छ। जब उहाँलाई दुःख आइपऱ्यो नि, त्यो दुःख महसुस गर्यो नि, त्यो दुःख महसुस गर्ने बित्तिकै दुःखमा चाहिँ त्यो सागरमा चाहिँ दुःखै दुःख दुःख यसरी चाहिँ जान्छ। अनि उहाँ चाहिँ घरमा कोहीबाट मेरो चाहिँ ओ फलाना छोरा छोरी भन्दा कसैबाट चाहिँ वचन नआएपछि उहाँ जान्छ यस्तो दोबाटोमा अथवा चाहिँ घरको अलिक पर खोलाको किनारमा गएर रोएर बस्छ। यस्तो छ यहाँ। रोएर बसेपछि अनि गुरु आएर गुरुले यो धर्मशास्त्रको वचनले फेरि ल्याउँछ, फलाना आउनुहोस् तपाईँले के भइरहेछ, के भयो भन्दाखेरिमा कोही परिवार मबाट चाहिँ किन टाढा भयो गुरु, तपाईँ किन के अरे मेरो परिवार आज यति मिठो बोलिराखेको यो समयमा मबाट मलाई के भएछ, म ठिकै छु, ल गुरु के भयो मलाई भन्दाखेरि भन्दै चाहिँ रुँदै आएपछि हामीले बोलाउँछ साङ्घिक उ त्यहाँ अब त्यो अहिले आउँछ साङ्घे भगवान् बुद्धको बाचा, शास्त्रको बाचा र गुरुको बाचा अनुसार उहाँलाई बिस्तारै उहाँको आत्मा, अब आत्मा भन्छ हामीले चित्त विज्ञानलाई तानेर ल्याउँछ। ल्याएपछि हामीले ठ्याक्क यहाँ अगाडि चाहिँ जग्गेमा राख्छ है। राखेपछि बिहानदेखि राखेको छ हामीले। अब उहाँ चाहिँ उहाँको आत्मा हामीले बोलाइसकेको छ। अब उहाँले हामीलाई हेर्दै गर्छ, यो कुराहरू सुन्दै गर्छ। त्यो हुँदाखेरिमा अनि हामीले चाहिँ बल्ल चाहिँ शास्त्र पल्टाएर यो पल्टाएर चाहिँ उहाँसँग चाहिँ वार्ता हुन्छ हामी है। हामी यो पढेछ नि त्यो तपाईँहरूले बुझ्नुहुन्न, तर हामी उहाँसँग चाहिँ वार्तालाप हुन्छ है। गुरु हामी चाहिँ वार्ता। अनि उहाँले चाहिँ के भन्नु, हामीले के भन्नुपर्छ भने ल तपाईँ यो कुराले चाहिँ तपाईँमा घर परिवारमा यस्तो भयो होइन, तपाईँ आए यो संसारमा छैन भनेपछि ऊ ठुलो चाहिँ भिरबाट चाहिँ खसेको जस्तो अनुभव हुन्छ। बल्ल झस्कियो। आजसम्म सपनामा थियो हामी, त्यो बेला बल्ल विपन्न बिउजिने, हामी सबै सपना भर्दै हो। हामी पनि अहिले सबै सपनामै छ हामी। जब मृत्यु अवस्था मृत्युवरण हुन्छ बल्ल विपन्न आउँछ भनेर चाहिँ शास्त्रमा लेखेको। त्यो कुरो झस्किन्छ। अनि किन गुरु मेरो त शरीर छ, मलाई कसरी तपाईँले चाहिँ बित्यो मऱ्यो भन्ने भन्दाखेरि हामीले ऐना हुन्छ यहाँ, धर्मको ऐना यहाँ छ, अहिले हामीले देखाउँछ भरे ऐना हुन्छ। अनि पानी राख्छौँ, अनि चाहिँ एउटा बालुवा राख्छौँ है। ल तिमी यदि हामीले भनेको तपाईँले चाहिँ अब जिद्दी गर्नुहुन्छ भने ऐना हेर्नु त भनेर यस्तो ऐना, शरीर छैन ऐना देख्छ, उसको शरीर देख्छ, देख्दैन, झस्किन्छ। अनि फेरि ल अझै तपाईँलाई चाहिँ विश्वास लाग्दैन भने तपाईँको खुट्टा यो पानीमा टेक्नु होइन, टेकेपछि यो ढुङ्गामा चाहिँ छाप राख्नुहोस् त भन्छ। उसले उसको शरीर छैन, मनले त टेक्यो, टेकेर यसो छाप बस्दछ, बस्दैन। अनि अब झस्किन्छ। ल अब अन्तिम भयो, ल यो बालुवामा छटपटिनु त, यो बालुवा छटपटिन्छ छटपटिन्छ, तिमी छटपटिन्छ, अब के गरौँ गुरु भनेर बल्ल झस्केर ल अब तिमी चाहिँ यो दुःखको भावसागरबाट उम्किनु अथवा चाहिँ यो संसार यो दुःखबाट चाहिँ मुक्त हुनलाई के भन्दाखेरि गुरुको शरण पर्नुपर्छ। यो संसारको दुःखबाट चाहिँ मुक्ति हुनको लागि शास्त्रको शरणमा पर्नुपर्छ अनि सङ्घको शरणमा, गुरुहरूको शरण परे मात्र तपाईँ यो संसार यो भर्दो यो विषको यो अन्तर्भावबाट चाहिँ मुक्त हुनेछ भनेपछि बल्ल शरण ल गुरु हो रहेछ, आमा नै हजुर नै हुनुहुन्छ, बुबा मेरो घर परिवार सबै हजुर नै हुनुहुन्छ, ल मलाई कसरी हुन्छ यो संसारको चाहिँ दुःखबाट मुक्त गराइदियो भने बल्ल चाहिँ उहाँले यसरी हामीले दिलाउने है। त्यस कारणले चाहिँ यो हामीले बजाउने यो गाजा बाजा बजाउने चाहिँ के हो भने कुनै पनि हाम्रो समाजमा हाम्रो यो ठाउँमा ठुल्ठुलो नेता आउँदाखेरि हामीले कति सम्मान गर्छ नि होइन, पन्थी बाजा बजाएर कति चाहिँ स्वागत गर्छ, त्यसरी नै उहाँलाई स्वागत गर्छ हामीले। बिहान अघि बिहान हामीले स्वागत गर्दाखेरि बजाउँदाखेरि उहाँलाई स्वागत गर्छ। अब बजाउँदै गर्दाखेरि जति पनि थङ्गा छ नि यहाँ, यो थङ्गा हो, यो थङ्गाको प्रत्येक थङ्गाको प्रत्येक गुरुको चाहिँ हामीले पूजा गर्छौँ आज र भोलिमा। उहाँहरूलाई गुहार्छौँ क्या, ल हाम्रो फलाना विष्णुमाया तामाङ यो संसारबाट एकदम दुःखको भाव सागरमा छ, कसरी हुन्छ मुक्ति गराइदियो हामीले भन्ने उहाँहरूलाई। अनि उहाँहरू चाहिँ फेरि शरण पर्दै जाने हो, यसरी चाहिँ स्टेप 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 माथि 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 जाने हो है। अनि 3 दिनमा त्यस्तो हुन्छ। अनि 7 हामीले 49 दिन किन भनेको भने 7 दुना 14, 7 21, 7 4 28, 7 7 7 49 हुन्छ।
7-7 दिनमा। किनभने हामीले ओम मानी पेत्मे हुँ सुन्नु भएको छ नि बुद्धको मन्त्र, यो एकदम ठुलो मन्त्र हो। यो एकदम अरू मन्त्रदेखि एकदम जस्तो यो शरीरको मुटु नै छैन भने हामी मर्छ नि, त्यस्तै जस्तो मुटु हो यो है। त्यसैले ओम मानी पद्मे हुँ हैन, छवटा चाहिँ शब्दमा चाहिँ छवटा प्रत्येक अक्षरको चाहिँ वर्णन गरिएको छ। ओम भनेको देवलोक, महा भनेको मनुष्य के अरे असुरलोक, ओम मानी मनुष्यलोक, अनि पशुलोक, प्रेतलोक, नर्कलोक, छवटा लोक हुन्छ है। त्यो यसले चाहिँ यसरी अब यो ओम माने पेमा त्यो आफ्नो आफ्नो के अरे अर्थ छ हैन। ओम त्यो अनुसार अब त्यो लामो जान्छ हैन। अहिले चाहिँ संक्षिप्त रूपमा चाहिँ यो छवटा लोकमा चाहिँ एक दिन जसरी पनि दुःखै दुःख छ अरे कि। हाम्रो यो मनुष्य लोकमा कस्तो दुःख छ भने सामान्य दुःख त हामीले झेल्नुपर्छ, जस्तै मित्र आफ्नो मिल्ने साथी नै छुट्नुपर्ने, मिलिराखेको घर परिवारमा चाहिँ झगडा हुने, यो त सामान्य हो। ठुल्ठुलो चार दुःखहरू के गा नाची कि धुङ्गाल भन्छ, जन्मिनु नै मृत्यु हो भन्नुभएको छ भगवान् बुद्धले। यो संसारमा तपाईँले पहिला टेक्यौ त्यो नै दुःख हो तपाईँ, यो सामान्य दुःख त केही होइन। जन्मेपछि मृत्यु हुन्छ त्यो पनि दुःख हो, जन्मेपछि बुढा हुन्छ त्यो पनि दुःखै हो, जन्मेपछि रोग हुन्छ, रोग लाग्छ त्यो पनि दुःखै हो। यो चार दुःखले कसैले छोड्छ? छोड्दैन। यही दुःख, यही अब आइन्दा हाम्रो आमालाई हामीलाई यो चार दुःखबाट चाहिँ मुक्त हुनको लागि हामी यही त गरिरहेछौँ हैन। त्यस कारणले चाहिँ जन्मिनु दुःख भनेको चाहिँ जब हामी हाम्रो आमाको गर्भमा 9 महिनासम्म यति मूल्यायन कति राम्रो चाहिँ चिप्लो पदार्थमा बस्दाखेरि त्यो बिच त्यो 9 महिनासम्म कुचेर बस्दा कस्तो दुःख होला त्यो बच्चालाई, उसले अनुभव गर्छ नि। त्यो त अब जन्मेपछि उसको अलि सानो होइन भएर पो, अनि त्यो कुचेर बस्दा कति दुःख। अब जब आमाको गर्भबाट चाहिँ संसारमा चाहिँ पहिलो टेक्दाखेरि उसले कस्तो दुःख पाउँछ, कस्तो दुःख अनुभव गर्छ अरे भने सिस्नोमा फालेको जस्तो, यो जति राम्रो कपडा भए पनि सिस्नोले घोचेको जस्तो दुःख हुन्छ हैन। त्यसपछि बढ्यो, ठुल्ठुलो भयो, अनि कति राम्रो कति राम्रो भन्यो, यो कति राम्रो, यो कपाल कालो पनि फुल्दै जान्छ, भर्खरको बच्चा बुढो हुँदै गयो, कति मिलेको दाँत झर्दै गयो, कति मिलेको अनुहार कुचिँदै च्याउरी हुँदै गयो। त्यो नभइकन अब बिस्तारै बिस्तारै बुढो अब रोगले च्याप्यो, रोगले च्याप्दै गएपछि फेरि बुढा हुनेको चाहिँ यौवन अवस्थामा हाम्रो अवस्थामा उठ्दा पनि कस्तो हल्का हुन्थ्यो। अब हजुरहरू त्यस्तो हुन्छ बुढाबुढीहरू, ए यसरी आइ यस्तो किल्ला गाडेको जसरी उठ्दाखेरि पनि किल्ला यस्तो बस्दा नि ड्याङ्ग बस्ने, त्यस्तो दुःख हुँदा हुँदा अन्तिममा मरणको दुःख, यस्तो दुःखबाट पार होस् भनेर हामीले चाहिँ यसरी चाहिँ हामी पूजा गर्नुपर्छ है। ल अब चाहिँ तपाईँहरूले यो अब दिन पनि छोटो छ हैन, त्यस कारणले यो 7-7 हप्तामा यसरी गर्ने हो। अब अन्तिममा आज 21 दिन सबभन्दा 7 दिनमा नर्कलोकको दुःख देख्छ अस्ति हैन, त्यसपछि असुरलोकको दुःख देख्छ, त्यसपछि आज चाहिँ मनुष्यलोक, आज चाहिँ उहाँ चाहिँ एकदम आजको 7 7 21 दिनको झुन्ड, आजको पुण्य, आजको चाहिँ अर्घुङ गर्ने भनेको उहाँको लागि अवसर, ठुलो अवसर हो। उहाँको चाहिँ सबै आजबाट चाहिँ के गर्छ अरे भने उहाँले हिजो अस्तिभन्दा आज चाहिँ अब मैले यो संसार, मेरो घर परिवार, मेरो धन सम्पत्ति हैन सबै मैले छोड्दै जाँदैछ, अब म कस्तो जन्ममा लिने हो, कस्तो जन्म लिने हो भनेर त्यो टेन्सनले जाँदै गर्छ है। त्यो जाँदै गर्दाखेरि आज हामीले झ्याप्प उहाँलाई ल्याएर चाहिँ भोलि हामीले उहाँको चाहिँ च्याङ्बर भन्छ, ऊ उहाँ हेर्नुहोस् है, छाता हो, त्यहाँ सुनको छाता छ, अष्टमङ्गलहरू छ, अष्टमङ्गल कलासहरू छ, सबै छ। उहाँ चाहिँ फोटो राखिएको छ, त्यहाँ ऐना पनि छ है, ऐनाहरू सबै देखाएको छ। उहाँ चाहिँ हामीले ल्याएर बोलाएर चाहिँ उहाँलाई विराजमान। हाम्रो यो चित्त भनेको कस्तो अरे भने सिमल सुन्नु भएको छ, सिमलको भुवा भन्ने कपास छ नि, सिमलको भुवा जब हावा चैत वैशाखमा पुर्र हावा आउँदा त्यो भुवा भुर्र उड्छ नि, उडेपछि त्यो सिमल हामीले एउटा सिमलको सानो भुवा गऱ्यो भने त्यो फुर्र उड्छ, तर कहाँ बस्छ भन्ने थाहा छ?
बस्ने त्यो बस थाहै हो, त्यस्तै हो हाम्रो मन। उहाँ आमाको मन पनि चित्त विज्ञान आएपछि उहाँलाई चाहिँ बोलाइरहनुपर्छ सधैँ। कहिलेकाहीँ त हामीले पढ्दै गर्छ, फेरि फुत्केर भयो, फेरि बोलाउँदै पढ्दै एकदम गाह्रो छ हामीलाई। हाम्रो चाहिँ यो घेवा गर्नलाई मान्छेले चाहिँ पढ्यो बजायो भन्ने, तर उहाँसँग चाहिँ टच हुनलाई गुरु, विशेष गरेर झन् गुरु हो हामी भन्छ नि, गुरुले चाहिँ यसरी बोलाएर हजुरहरू दुई हात जोड्नुहोस् त। अब विशेष गरेर मैले दुई हात जोड्दाखेरि सधैँ तपाईँहरूले यस्तो नगर्नु, यस्तो गर्ने होइन, यो बुढी उम्लो दुइटालाई यस्तो गर्नुहोस्, यस्तो गर्नु त, अनि ठ्याक्क यस्तरी चाहिँ गर्नुपर्छ है। यो भनेको भर्खरै फुलेको कमलको फुल अथवा मन्दिर जस्तो भयो नि त, यो भित्र चाहिँ खोक्रो बनाउनु पर्छ है। यो हाम्रो चाहिँ बुद्धको चाहिँ दर्शनमा यस्तो गर्छ। अनि यो ठ्याक्क यसरी राख्ने, यो खोक्रो भयो, यो भित्र चाहिँ अमूल्य वस्तु छ भनेर, जस्तै चामलहरू राख्छ यसरी चामल, यो अमूल्य वस्तुहरू मैले चढाउँदैछु भनेर यसो गर्नुपर्छ है। ढोक गर्दाखेरि तपाईँहरू अघि मैले देख्यौँ होइन, ढोक विधि गर्दाखेरि कहिले पनि खुट्टा चलाउनु हुन्न, पिल्लर चाहिँ उभिने, दुईवटा खुट्टालाई समान तरिकाले राख्ने, राखेपछि अनि यस्तो गर्नु पर्दैन, यस्तो नगर्नु, ठ्याक्क उभिएपछि यो चित्तमा राख्ने यसरी होइन, अनि मनन गर्ने, तपाईँमा के होइन अब इच्छा आकाङ्क्षा के छ गुरुले मनन गर्ने भनेर ठ्याक्क यहाँ राख्ने, यहाँ सबभन्दा पहिला कहाँ राख्ने, शिरमा, ल राख्नुहोस् त, यसो गर्ने, यहाँ गर्ने, त्यसपछि वचन यहाँ घाँटीको यस्तोमा, अनि त्यसपछि चित्तमा, अनि दुई हात यसरी, फेरि यो टेक्नै पर्छ है, फेरि यसरी कुखुराले झैँ यसो यस्तो गर्ने होइन, ठ्याक्क यसरी टेक्ने, यो निधारले भुइँ छुनै पर्छ, यहाँ फोहोर भयो भने फु गरेर यो गर्ने होइन, निधारले भुइँ छोएन भने तपाईँ यो शिल त्यो बुद्ध मार्गी गनेन के है, त्यो गर्नु पर्छ। अब यसको अर्थ के भन्दाखेरि शरीरमा लगेको चाहिँ शरीरले गरेको अकुशल कर्म, नराम्रो कर्म शरीरले गरेको, अनि यो वचनले गरे, हामीले झुटो बोल्छ, नराम्रो होइन, चुल्ली लाउँछ, फटाहा कुराहरू गर्छ, यो केले गर्छ? वचनले गर्छ। शरीरले के गर्छ? सबभन्दा पहिला अर्कालाई हिर्काउँछ, हत्या गर्छ, यो शरीरले हो नि त, हातले हो नि त होइन, चोरी गर्छ, व्यभिचारहरू गर्छ, यो सबै शरीरले गर्छ भने वचनले, झुटो बोल्छ। अब मनले सबभन्दा खतरा, मनले चाहिँ अहित सम्झिने, धर्म के हो, कर्म के हो, मैले यत्रो पूजा गरेँ, आमाको लागि पूजा गरेँ, के हुन्छ कि हुँदैन, त्यस्तो गऱ्यो भने बालुवामा पानी हाले जस्तो। तपाईँले पूजा गर्दै गर्दा हजुरहरूले गरेको पुण्य यदि तपाईँले विश्वास गर्नु भएन भने नगर्नुहोस्, यस्तो खर्चै नगर्नु के, पक्का हुन्छ भनेर यो मनले चितायो भने हुन्छ, तपाईँले यो गर्दै गर्दा हुन्न भने हुन्न, हजुरहरूले गर्दै नगर्नु, यस्तो खर्च नगर्नु है। पुण्य भनेको यति खतरा चिज हो, सबभन्दा ठुलो पुण्य हो नि त है। यो मनले चाहिँ त्यस्तो अहितहरू सम्झिने कारणले अब आज त सामान्य तपाईँहरूले घरमा गर्ने यसरी विधि गर्नु, आजको ढोक भनेको आमाको लागि गर्नुहोस्। आमाको लागि के भने उसको शरीर छैन, शरीर नभएपछि अब सहयोगी त हामी हो नि त। हामी अब शरीर, मेरो आमाले शरीरले जन्मेदेखि आजसम्मको शरीरले कति हिँड्दाखेरि मान्छेले भन्छ मैले पाप कर्म गरेकै छैन, हिँड्दाखेरि कति किरो फट्याङ्ग्रा कति मऱ्यो होला, त्यसको गिन्ती छ? त्यसलाई भन्छ अन्जानमा। त्यो अन्जानको त्यो आफ्नै कुरो, जानी जानी पाप गर्ने त्यो महापाप भयो। अन्जानमा त हामीले अहिले कति गरिरहेछ नि, मेरो आमाले होइन, मेरो सासूले, मेरो आफ्नो आफ्नो हुन्छ नि शरीरले, मेरो आमाले शरीरले गरेको आजसम्मको पाप सबै कटेर गयो मैले ढोक गर्दा भन्यो। वचनले मेरो आमाले रिसले गर्दा, लोभले गर्दा कहिलेकाहीँ अपशब्दहरू बोल्यो होला, त्यो पनि कटेर गयो। मेरो आमाले मनले कहिलेकाहीँ अहित सम्झ्यो होला, अरूलाई चाहिँ मनले केही वचन भन्यो होला, उल्टो विचारहरू गर्यो होला, त्यो सबै पखालेर गयो भनेर ढोक गर्ने। बुझ्नुभयो दाजु है? आमालाई यसरी चाहिँ गर्नुपर्छ। अब सबैभन्दा ठुलो म के भन्न चाहन्छु भने अब आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कार हुन्छ है, संस्कार आफ्नो हुन्छ नि त, हाम्रो संस्कार बुद्ध धर्म आफ्नो संस्कार हो। हामीले कपाल काट्दैमा, पहेँलो लुगा लाउँदैमा, त्यो यदि तपाईँको मन सफा छैन, तपाईँको बोली मिठो छैन, तपाईँले मद्यपान हैन, तपाईँले चाहिँ धुम्रपान गर्दै सेवन गर्दै हुनुहुन्छ भने त्यो भएन, तपाईँले कपाल काटेको नि भएन।
काट्ने भन्छ यसलाई, काट्ने, रोक्ने, छेक्ने। के नराम्रो भन्दाखेरि हामी मान्छेको रिस, राग, मोह, ईर्ष्या नराम्रो काट्ने भन्छ चाहिँ यो दुइटा हुन्छ चाहिँ। यो हाम्रो मान्छेहरू बिरामी भयो भने पूजा गर्छ हामीले। खास स्पेसल चाहिँ यो हाम्रो मृतकलाई एकदम राम्रो हो। यहाँ तपाईँहरूको यो परम्परा छैन, पहिला पहिला बाजेहरू नगर्दछ, सायद उहाँलाई थाहा छैन होला यसको बारेमा। हामी माथि मुस्ताङ मनाउमा त मान्छे मऱ्यो भने घाट लगाएर अगाडि यो चुयो पूजा नगरेर लास लाँदैन, हामीले लास उठाउँदैन। हामीले यो पूजा गर्नैपर्छ, इम्पोर्टेन्ट पूजा हो। पहिला चाहिँ उहाँले गरेको उहाँको अकुशल कर्म सबै चाहिँ काटेर त्यसलाई के छ भनेदेखि चाहिँ मान्छेको शरीर चाहिँ एउटा यो मान्छेको शरीरको छाला चाहिँ जो भुइँमा बिचरा छाला चाहिँ जमिन रे, चारो हातबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण, आँखा र दुईवटा आँखा चाहिँ घाम र जुन, अनि मुटु चाहिँ हाम्रो यो सुमेर पर्वत हो, त्यसो मानेर यस्तो गरेर चाहिँ हामी चलाउँछ मान्छे शरीरले छ यहाँ। हुने त यो विभिन्न तरिकाबाट हामी चाहिँ अब मृतकलाई चाहिँ दुःखको सागरबाट चाहिँ मुक्ति दिलाउने ठाउँ हुन्छ। तर अहिलेको कलियुगमा चाहिँ देवीको साधना गरेर छिटो माथि जान सक्नु पर्नेछ। यो एकदम गाह्रो छ यो साधना गर्नु। यो हाम्रो यता नेपालमा त्यति छैन, यो काठमाडौँमा छ, भुटानमा एकदम छ। यो भुटानमा आमाले एकदम गर्छ यो चाहिँ। अहिले पोखरामा काठमाडौँ धेरै आमाले सिकेको छ यो चाहिँ। यो चाहिँ फेरि अनि के अरे उत्तर दक्षिण चाहिँ हरियो छ, चारवटा देवी छ, चार दिशा चार कुना आठवटा भयो, बिचको मुली छ एउटा, माथि तपाईँ बुद्ध पनि छ फेरि एउटा। यो चाहिँ अब एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ। अब तपाईँहरूले फेरि के गर्न लाग्यो भने नौलो लाग्यो होला फेरि होइन, यो चाहिँ किन यो सबै अब राम्रो राम्रो कामको लागि गर्ने लाग्यो हामीले। यो तपाईँहरूले चुहेको के कहिले नगरी पूजा गरेको भने अनन्त नलिनु होला। यो बेला मैले यो गुम्बा बनाएदेखि लिएर खालि मैले यो यहाँको चाहिँ नाम दमन गर्न लागेको छ हामीले। मान्छेले छेपेर लाने, भूतपेर लाने, बोक्सी लाने, डङ्गी लाने भन्छ नि, त्यो त यो पूजा गरेर चट्टै सन्चो हुन्छ। अब एकदम अब यो साधन धेरै गर्नु गाह्रो छ, गाह्रो कुरा हो। यो राम्रो गर्न सक्यो भने हामी यो हाम्रो कति साथीहरू पहिला गोवर्धन बेलामा साधना नसकेर यो माइन्ड कहाँ भएको साथीहरू छ हाम्रो। यो साधना नसकेर त्यो साधना सकेन त्यस्तो हुन्छ। घाटमा गएर बस्नु पर्यो, 81 दिन घाटमा गएर बसेको हामी।
ཡུལ་ཤ་བ་ཁྱབ་པ་ཐམས་ཅད་ཀྱི་དབང་ང་ལ་ཅི་ང་བ་དེ་ད་གི་པེ་བའི་ཚ་དེ་རང་ཡང་ཚ་བ་ཅ་ཅ་ར་ད་ངོ་བ་ང་ལ་ཡ་བ་དེ་ད་ས་གེ་ཅོ་ད།